मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र हामीले चाहिँ भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार फागुन 16 गते, फेब्रुअरी 28 तारिक। अब यसमा मैले अलिकति जोड्नु पर्यो, तिथि चाहिँ प्रतिपदा, टिबेटन महिनाको पनि पहिलो महिनाको छेपा धम्पो, छेपा धम्पो भनेको पहिलो गते, टिबेटन महिनाको पहिलो गते। यो टिबेटन महिनाको पहिलो महिनालाई चाहिँ हामीले छु दावा भनेर भन्छौँ, छुते दावा अनि टासी दावा पनि भनेर भन्छ अघि। अनि यो जुन चाहिँ टिबेटन महिनाको पहिलो महिना छ, यो पहिलो महिना चाहिँ अनि सा डुक माटो गडुल महिना पर्यो। अब जुन चाहिँ वर्षाको छ, वर्षाको चाहिँ काष्ठ सर्पवर्ग पर्यो। अनि दिनको पनि हेर्दाखेरि शुक्रबार फागुन 16 गते दिनको पनि हेर्दाखेरि चाहिँ दिनको चाहिँ च्याक ताक फलाम अनि बाघको दिन पर्यो। वर्षको पनि त्यसरी लोहा हुँदो रहेछ, महिनाको पनि वर्ग हुँदो रहेछ अघि, अनि दिनको पनि वर्ग हुँदो रहेछ। अब यो चाहिँ हामीले किन चाहिँ बतायो त भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, अब तपाईँको छोराछोरीहरू जन्मिन्छ भने अघि अनि कुन चाहिँ तिथिमा जन्मेको थियो, बार त थाहा भइहाल्छ, गते पनि थाहा भइहाल्छ, तर तिथिलाई पनि हेर्दाखेरि हामीले तिथि चाहिँ प्रतिपदा भनेर थाहा हुन्छ नि त, प्रतिपदाको दिन जन्मेको रहेछ। अनि टिबेटन महिना पहिलो महिनामा चाहिँ जन्मेको रहेछ र टिबेटन पहिलो महिना चाहिँ अनि माटो गडुल महिना रहेछ भनेर चाहिँ हामीले बुझ्छौँ। फेरि शुक्र फागुन 16 गतेमा जन्मेको कारणले गर्दाखेरि अनि फलाम बाघको अनि दिनमा चाहिँ जन्मेको रहेछ भनेर हामीले बुझ्छौँ नि अघि। त्यसैले गर्दाखेरि यहाँ मैले चाहिँ तपाईँहरूलाई अलिक बताएँ, यो कुराहरू हामीले चीमा हेर्ने कुराहरू हो है, त्यसैले मैले बताइदिएँ। र अलिक पछि गएर चाहिँ मैले सायद तपाईँहरूलाई राशि पनि अलिकति जोडेर लान्छु है, यसरी नै सानो यो दिनमा चाहिँ राशि यो परेको रहेछ भनेर मैले जोडेर लान्छु। र यो जुन चाहिँ शुक्रबार फागुन 16 गते अनि प्रतिपदाको दिनमा टिबेटन एक महिनाको 1 गतेको दिनमा फेब्रुअरी 28 तारिकको दिनको चाहिँ अनि योगफल र यो दिनमा चाहिँ अरू के के परेको छ यसलाई मैले यहाँनिर बताउनु पर्दाखेरि सबैभन्दा पहिला यो दिनमा चाहिँ अनि लोसार परेको छ, तर ग्याल्पो लोसार परेको छ कि। यो ग्याल्पो लोसारहरू चाहिँ प्राय के अरे यो हाम्रो शेर्पा समुदाय, टिबेटन समुदायहरूले चाहिँ अब मान्छ भनौँ न, अनि लोसार परेको छ। र यो दिनको योगफल हेर्दाखेरि योगफल दुईवटा परेको छ। अनि 11 बजेसम्म चाहिँ सा छु माटो पानी यो दुईवटाको भेट भएको योग, यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। योग राम्रो छ, सिन्धुकी भनेर भन्दैछ है, एकदम आनन्द हुने योग परेको रहेछ। 11 बजेपछि चाहिँ अनि सा सा माटो माटो यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ अघि। अनि चिसम डुब भनेर भन्दैछ है, हामीले चिताएको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ यहाँनिर अब योगले बताउँदैछ। दुईवटा योग परेको छ, दुईवटा योग नै राम्रो योग परेको छ यो दिनमा। र यो दिनमा चाहिँ अर्को चाहिँ ढन भनेर परेको रहेछ, अर्थात् पाहुना पातहरूलाई हामीले घरमा प्रवेश गराउनु नहुने दिन, घरबाट अनि पठाउन नहुने दिन परेको रहेछ। अर्को चाहिँ सिन्फुङ विवाहहरू गर्नुको लागि अशुभ दिन परेको रहेछ यो दिनमा चाहिँ। अनि होम गर्नु योग्य दिन परेको छ, किन भन्दाखेरि मेला अग्निदेव चलेको छ। र मैले यहाँनिर अलिकति जोडेर लाँदाखेरि पञ्चक पनि बताउनु पर्यो भनेर अघि। अनि पञ्चक चाहिँ बिहिबारदेखि परेको थियो, 15 गतेदेखि है। बिहिबार अनि शुक्रबार, शनिबार, आइतबार, सोमबार। बिहिबार 15 गते अनि 16 गते, 17 गते, 18 गते, 19 गते, यो 5 दिन चाहिँ पञ्चक परेको छ। पञ्चक भन्ने बित्तिकै हामीले 5 दिनलाई जोड्छौँ नि त अघि, अनि त्यो परेको छ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन, किन भन्दाखेरि टिबेटन महिनाको चाहिँ अब एक महिना पनि सुरु भयो र टिबेटन एक महिनाको चाहिँ छेपा धम्पो 1 गते पऱ्यो नि अघि। अनि यो टिबेटन महिनाको 1 गते कपाल काट्यो भने चाहिँ छे थुङ भनेर भन्छ, आयु छोटो भएर जान्छ भनेर चाहिँ भन्छ। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। जुन चाहिँ यो अहिले ग्याल्पो लोसार छ, यो दिनमा चाहिँ कुनै प्रकारको त्यस्तो लुङदरहरू राख्नु नमिल्ने त्यस्तोहरू परेको छैन। तर अस्ति सोनाम लोसारको दिनमा चाहिँ के परेको थियो भन्दाखेरि अनि लुङदरहरू राख्नु नहुने दिन परेको थियो, भादेन परेको थियो नि त अघि। मैले पनि भिडियोमा दुई तिनचोटि नै यसरी बताएँ।
तर हिजो मलाई फोन गरेर के भन्यो भन्दाखेरि एकजना आसेङ हुनुहुँदो रहेछ नुवाकोटको अघि, मेरो भिडियो चाहिँ कहाँबाट उहाँहरूले हेर्नु चाहिँ भयो अरे, अब चिन्नु चाहिँ चिनेको छैन अघि, कताबाट भेटेर हेर्नु भएको रहेछ। अनि यो जुन चाहिँ सोनाम लोसारको बेलामा चाहिँ भादेन परेको छ, लुङदर लाउनु हुँदैन भनेर चाहिँ मैले पनि भिडियोमा भनेको, यो चाहिँ उहाँहरूले सुन्नुभएछ कि तपाईँको है सुन्नुभएछ। तर अनि यो सोनाम लोसारको दिनमा चाहिँ फेरि उहाँहरूले लुङदर लगाइदिनु भएछ कि। किन लाउनु भएछ भन्दाखेरि चाहिँ मेरो भिडियो सुनि सुनि पनि गाउँको मान्छेहरूको कुरा सुन्नुभएछ कि, ए के हुँदैन लाउनुपर्छ लाउनुपर्छ भनेर चाहिँ लाउनु भयो अरे। हिजो भर्खर फोन गर्नुभएको थियो है। अनि त्यो लगाइसकेपछि चाहिँ अब भादेनमा पऱ्यो नि त अघि, लगाइसकेपछि चाहिँ अनि अलिकति घरमा दुख बिमार हुने है, उहाँको अब श्रीमतीलाई यसरी बिमार हुने कस्तो नराम्रो भइरहेको छ त्यस्तो भन्ने कुराहरू हिजो गर्नुभयो। अनि के गर्नुपर्छ गुरु भनेर चाहिँ फोन गर्नुभएको रहेछ। अनि मैले चाहिँ के भने भन्दाखेरि अब गाउँको मान्छेको कुराहरू झट्टै सुनि पनि हाल्नु भएन, किन भन्दाखेरि यो चिको कुरा हो नि त अघि, उहाँहरूलाई चिको कुरा थाहा हुँदैन। त्यसैले गर्दाखेरि तपाईँले त्यो लुङदार चाहिँ निकाल्नुहोस्, अनि निकालेर चाहिँ बरु अनि के गर्नुपर्छ भनेर भन्नुभयो। अनि निकालेर जलाइदिनुहोस् भनेर मैले भनेँ अघि। अनि यो कुरा मैले हजुरलाई किन बताएँ भन्दाखेरि अब हामीले पनि अब हजुरहरूले पनि घरतिर लुङदारहरू राख्नु हुँदाखेरि भादिनहरू चाहिँ नपारिकन राख्नुपर्छ है। यो कुरा हजुरहरूलाई सबलाई थाहा छ, तर थाहा हुँदा हुँदा पनि राखी पठाउने रहेछ नि त। त्यसैले गर्दाखेरि मैले फेरि पनि हजुरहरूलाई बताएँ है, हामीले यो कुराहरूमा ध्यान दिनुपर्छ, नत्र भए हामीलाई त्यो जबसम्म लुङदरहरू निकाल्दैन है, लुङदरको अब त्यो लुङदर चाहिँ पुरै टुक्रेर जाँदैन, सकेर जाँदैन, तबसम्म नै हामीलाई पिरल छ भनेर भन्छ। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा हामीले एकदमै होस पुऱ्याउनुपर्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब बटन दबाउनु होला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस्त धन्यवाद।